भुन्टीमाथि गरेको अत्याचार भूपेन्द्रलाई अब आफैमाथि आइलागेको छ, आइपरेको छ। हो दर्शकबिन, जब भूपेन्द्रले बारम्बार भुन्टीलाई दुःख दिएको दिए गरिसकेपछि भूपेन्द्रको दाइले अब भूपेन्द्रलाई त्यो घरबाट निकाल्ने र एक टुक्रा पनि सम्पत्ति नदिने निधो गराएर वकिल कहाँ गएर आएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रले बारम्बार भुन्टीलाई कहिले त दुई भानाको नजायज सम्बन्धको बच्चा र बच्चाको पेटमा छ तेरो बच्चा भनेर भन्ने, कहिले त के भनेर घरबाट निकालेका थिए। र भूपेन्द्रको दाइले बारम्बार भुन्टीसँग माफी मागेर मिल्नुपर्छ त भन्दा पनि नमानेर उल्टै भुन्टीलाई घरबाट निकालेका थिए र सब सम्झाइ बुझाइ गरेर फेरि एकचोटि लास्टमा लिएर गएको थिए। जब उहाँ लैसकेपछि भूपेन्द्रले भुन्टीको बाबामा सामुन्ने माफी माग्ने त कता हो कता, उल्टै धन सम्पत्तिको घमण्ड र तैँले पैसा मेरो सम्पत्तिमा दाबी गर्छस् गर्दैनस् भनेर भनेको कुरा सुनिसकेपछि भूपेन्द्र दाइले आँखाभरि आँसु पारेका हुन्छन्। र भूपेन्द्रले त्यहाँबाट भुन्टीलाई अब म डिभोर्स दिन्छु भनेर निक्लिसकेपछि भूपेन्द्रको दाइले भने, भूपेन्द्र दाइले भने भुन्टीको बाबामासँग सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका थिए। जब त्यहाँबाट निक्लिसकेपछि अब म यसलाई जस्तै भुन्टीलाई गरेको छ त्यस्तै व्यवहार गरेर देखाइदिन्छु भनेर त्यहाँबाट निक्लेका थिए। र सिधै वकिल कहाँ गएर वकिल लिएर आइसकेपछि भूपेन्द्रको भने सातो गएको छ। र भूपेन्द्र दाइले भनेको छन्, तैँले यहाँ साइन गर, अब त यो घरमा बस्न कुनै अर्थ छैन, तैँले बाउको सम्पत्ति जो पर्छ त्यसैमा गर खा, तैँले अब एक टुक्रा पनि यहाँ पाउनेवाला छैनस् भनेर भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेर म गर्दैन साइन, मलाई केही छिन सोच्न दिनुहोस् भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। र वकिललाई भने त्यहाँबाट भूपेन्द्र दाइले पठाएका हुन्छन्। हुँदा हुँदा अब भूपेन्द्रको भाउजूले समेत भूपेन्द्रलाई आएर 24 घन्टाभित्र तपाईँले यो जग्गा र घर गाडी जो बिजनेस छ सबै हाम्रो नाममा गरिदिनुहुन्छ भने ठिकै छ, होइन भनेपछि तपाईँलाई म पुलिसको जिम्मा लगाउँछु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भने होस उडेको हुन्छ। जब भुन्टीले भनेको थिए तपाईँले दुःख पाउनुहुनेछ, तपाईँलाई पाप लाग्छ भनेर भनेको थिए, त्यस्तै भएको छ। भूपेन्द्रलाई पाप लागेको छ भुन्टीको। भुन्टीले भनेको सबै कुराहरू भूपेन्द्रलाई अब त्यस्तै भएको छ। त्यसले गर्दाखेरि अब भूपेन्द्रले भुन्टीमाथि गरेको पाप अब आफै भोग्नु परेको छ। र भूपेन्द्रको भाउजूले समेत आएर अब तुरुन्त 24 घन्टाभित्रमा सबै सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ भनेर भनेका हुन्छन्। र झलझली भूपेन्द्रले भुन्टीलाई सम्झिराखेका हुन्छन्। अब भुन्टी पनि छैनन्, भुन्टीले पनि डिभोर्स दिने भनेर तयारी भइसकेको छ भने उता गर्लफ्रेन्ड पनि छुट्ने भएको छन्। हो दर्शकबिन, अब के हुन्छ त भूपेन्द्रको हालत के होला त? अब यतिकै यो भाग सकिएको छ।
भूपेन्द्रलाई आफ्नै दाइ भाउजूले घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीमाथि धेरै घमण्ड, धन सम्पत्तिको घमण्ड देखाइसकेपछि भूपेन्द्रको दाइलाई चित्त नबुझेर भूपेन्द्रलाई सुधार्नको लागि भए पनि भूपेन्द्रको दाइले आफ्नो सम्पत्ति आफ्नो नाममा गराएर भूपेन्द्रलाई घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, भूपेन्द्रले आँखाभरि आँसु बनाएर माफी मागेका थिए, तर माफी मागे पनि भूपेन्द्रको दाइ भाउजूले भने माफी नदिएर जसरी हुन्छ 24 घन्टामा यो घर र गाडी र बिजनेस सबै मेरो नाममा गरिदिनुपर्छ भनेर भूपेन्द्रको दाइ भाउजूले भनिसकेपछि भूपेन्द्रले केही बोल्न सकेका छैनन्। आँखाभरि आँसु पार्दै रुने भन्दा अरू केही भएको छैन। हो दर्शकबिन, पहिला भुन्टीले भनेको थिए, जब भूपेन्द्रले भुन्टीलाई तेरो दाइको बच्चा फालिस भनेर भन्ने बेलामा भुन्टीले भनेको थिए तँलाई एक दिन पाप लाग्छ र तैँले धेरै दुःख पाउनु पर्नेछ र पछुताउनु पर्नेछ त र तँ रोडमा आउनेछस्, तैँले एक्लै रुँदा पनि कसैले तँलाई साथ दिने छैन भनेर भुन्टीले भनेको थिए। त्यस्तै भएको छ भूपेन्द्रलाई। हो दर्शकबिन, जब भुन्टीमाथि यति धेरै अपमान र यति धेरै आरोप लगाएका थिए भूपेन्द्रले, त्यही आरोप अहिले भूपेन्द्रलाई आफै भएको छ। हो दर्शकबिन, जब भूपेन्द्रले बारम्बार भुन्टीलाई झुटो आरोपहरू लगाउँदा लगाउँदा अब भने भूपेन्द्रले आफै दुःख पाउने भएका छन्। जब भूपेन्द्र रोडमा आइसकेपछि तब थाहा पाउनेछन्, आफ्नै दाइ भाउजूले घरबाट निकालिदिइसकेपछि अब भूपेन्द्रको सामु भूपेन्द्रसँग केही पनि छैन, न त गाडी, न त धन सम्पत्ति, न त बिजनेस नै छ। त्यसले गर्दाखेरि भूपेन्द्र अब रोडमा आएका छन् र आँखाभरि आँसु पार्दै रुँदै आफ्नो दाइ र भाउजूसँग माफी मागेका छन्। दाइ भाउजू मलाई माफ गर्नुहोस् र मलाई घरबाट ननिकाल्नुहोस् भनेर भनेका थिए। तर पनि भूपेन्द्रको दाइले भने नमानेर तैँले जसरी हुन्छ यो जग्गा मेरो नाममा गरिदिएर तँ घरबाट निक्लेर जा, जो बाउको सम्पत्ति छ त्यसैमा घर खा, तँलाई म अब एक टुक्रा पनि दिनेवाला छैन। मेरो बुढी र मैले हात मुख जोडेर कमाएको सम्पत्ति तँलाई मैले एक टुक्रा दिनेवाला छैन। तैँले खुबै धन सम्पत्तिको ध्वास लाउँथिस् होइन, तैँले गर्न खोजेको के हो? तैँले अब भोग आफै, तैँले गरेको यो घमण्ड र तैँले खुब अझ केटी लिएर घुमाउने गाडीमा, तैँले अब गाडी पनि पाउँदैनस्, तैँले मोज मस्ती गर्नलाई तँलाई मैले यो पैसा कमाएर पठाएको हो भनेर भूपेन्द्र दाइले धेरै थर्काएका छन्। हो दर्शकबिन, 24 घन्टामा यो सम्पत्ति मेरो नाममा चाहिन्छ भनेर भूपेन्द्रको भाउजूले भनिसकेपछि भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै मलाई माफ गर्नु भाउजू भनेर भनेका थिए। तब पनि भूपेन्द्रको भाउजूले भने तुरुन्त यो जग्गा मेरो नाममा गरिदिनुपर्छ, होइन भनेपछि तपाईँलाई मैले कर छलेर गरेको धन्दामा पुलिस केस गर्छु र तपाईँलाई जेल हाल्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्रले केही बोल्न सकेका छन् र यतिकैमा यो भाग सकिएको छ। अब अन्य भागमा के हुन्छ त? के अब भूपेन्द्रलाई पश्चाताप भएको छ, भुन्टीलाई गरेको हेला र भुन्टीलाई छोडेको पश्चाताप भएको छ। आफ्नै दाइ भाउजूले भूपेन्द्रलाई घरबाट निकालिदिएका छन् र सबै सम्पत्तिहरू पनि आफ्नै नाममा गराएर भूपेन्द्रलाई घरबार विहीन बनाउन खोजेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई लिन गइसकेपछि भुन्टीसँग राम्रो बोलेर भुन्टीलाई फकाएर लिएर आउने भनेर लगेर गएको थिए, तर भुन्टीसँग नै उल्टै धन सम्पत्तिको ध्वास लगाउँदै भुन्टीलाई त्यहाँबाट नल्याइकन फर्केर घर आए भूपेन्द्र। त्यसपछि भूपेन्द्र दाई रिसले सिधै वकिल कहाँ पुगेका थिए र यता भने भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर भनेको थिए, अब छिटै नै म डिभोर्स गर्छु र तिमीसँग विवाह गर्नुपर्छ भनेर भनेको थिए। तर उता भने भूपेन्द्रको गर्लफ्रेन्डको दिदी थाहा पाएर भूपेन्द्रको गर्लफ्रेन्डलाई दुई तीन झापु गालामा हानेर सम्झाएका छन् र भनेको छन्, तैँले के गर्न खोजेको यस्तो, श्रीमती भएको केटासँग त किन लागेको, तप्रति बाबुआमाले कति धेरै विश्वास गर्नुभएको छ र एउटा विवाहित पुरुषलाई तैँले आफ्नो बनाउन खोज्नुको तेरो यो किन यस्तो गर्दैछस् त? तँलाई थाहा छ तेरो दिदीमाथि कोही सौता आयो भने तँलाई कस्तो हुन्छ र तेरो दिदीलाई के हुन्छ भन्ने कुरो तैँले बुझेको छिस्? यस्तो पनि गर्छ, यत्रो पढाइ लेखाइ गरेर तैँले यस्तो गर्ने हो? तैँले गरेको व्यवहारले उसले उसको बुढीलाई कस्तो व्यवहार गरिराखेको छ होला भनेर भन्ने बेलामा नाइ दिदी त्यस्तो होइन, उसको बुढीले पनि उसलाई माया गर्दैन र उसले पनि उसलाई माया गर्दैन र उसले डिभोर्स गरेर मसँग विवाह गर्ने भनेको छ र अब त्यो र ऊ र म छुट्न सक्दैनौँ, अब तपाईँ आफै बुझ्नुहोस् दिदी भनेर भनेका हुन्छन्। तर त्यस बेलामा आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, तँलाई थाहा छ तेरो भिनाजु त्यस्तो जडिया हुँदा पनि मैले किन छोड्न सकेको छैन र जस्तो सुकै जेसुकै भए पनि पहिलो भनेको पहिलो हो। जब दोस्रोमा धेरै खोटोहरू हुन्छ र एउटा महिलामाथि महिलाले नै घात गरेर सौता बन्न गएपछि कति धेरै मन पीडा हुन्छ, तैँले बुझेको छेस् भनेर आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रले वकिल खोजिराखेका छन्। वकिल खोजेर अब सबै कागजहरू बनाएर अर्थात् सबै पेपरहरू बनाएर भुन्टीलाई साइन गराएर छिटोभन्दा छिटो डिभोर्स गरेर आफ्नो गर्लफ्रेन्डसँग विवाह गर्न चाहन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भनेर त्यहाँबाट आएका थिए। जब भूपेन्द्रले भुन्टीलाई लिन जाने बेलामा भूपेन्द्रलाई डर थियो कि मेरो सम्पत्तिमा दाबी गर्छ भनेर, तर भुन्टीले स्वयं भनेका छन् कि भुन्टीले आफै भनेका छन् कि तपाईँको सम्पत्ति मलाई केही पनि चाहिँदैन, तपाईँलाई डर रहेछ होइन तपाईँको सम्पत्ति खान आउँछ भनेर, म आउँदिनँ, मलाई एक रुपियाँ पनि चाहिएको छैन तपाईँको, आफ्नो श्रीमान पनि श्रीमान नरहिसकेपछि मलाई श्रीमान बिनाको सम्पत्ति किन चाहियो, मलाई चाहिएको छैन भनेर भनेका हुन्छन्। त्यसै बेलामा भुन्टी तिमीले के भनेको यस्तो भनेर भूपेन्द्र दाईले भनेका हुन्छन्। तर भुन्टीले फेरि भनेका हुन्छन् कि हो दाई, मलाई तपाईँको भाइको सम्पत्ति चाहिएको छैन, जब उहाँ मेरो श्रीमानै रहनु भएन भने मलाई सम्पत्तिको के को अर्थ, सम्पत्ति मलाई किन चाहियो, मलाई चाहिएको छैन उहाँको सम्पत्ति र उहाँको सम्पत्ति खानु पनि छैन। तपाईँहरूले कहाँ कहाँ र कहाँ कहाँ आएर र कुन ठाउँमा साइन गर्नुपर्छ भन्नुहोस्, म साइन गरिदिन्छु र मलाई सम्पत्ति चाहिए पनि छैन भनेर भनेका हुन्छन्। अनि त्यसपछि भूपेन्द्रको दाई भने धेरै रिसाएका हुन्छन्, भूपेन्द्रलाई गाली गरेका हुन्छन्। तर भूपेन्द्रले भने केही कुरो नसुनेर त्यहाँबाट उठेर हिँडेका हुन्छन्।
जब त्यहाँबाट रिसाले हिँडिसकेपछि भूपेन्द्रको दाइले यता भुन्टीको बा आमासँग सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको त्यो व्यवहार देखिसकेपछि सबैजना धेरै रिसाएका हुन्छन्, भूपेन्द्रलाई अब गाली पनि गरेका हुन्छन् र अबदेखि जाँदैन मेरो छोरी, जो मेन मान्छेले भन्नुपर्ने मान्छेले नै नभनिसकेर तपाईँले माफी मागेर के गर्ने भनेर भूपेन्द्र दाईलाई भनेका हुन्छन्। त्यति भनिसकेपछि भूपेन्द्र त्यहाँबाट लागिसकेका हुन्छन् र भूपेन्द्रका लागिसकेपछि यता भने भूपेन्द्रको दाइले सबैसँग हात जोडेर माफी मागेर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रले गरेको व्यवहारले भूपेन्द्रको दाइ धेरै रिसाएका हुन्छन् र यसले धन सम्पत्तिको घमण्ड गरेको हो र यसलाई अब म यस्तो दुःख दिन्छु भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। जब त्यहाँबाट निक्लेर गइसकेपछि भूपेन्द्रको दाइ भने सरासर गाडीमा नचढेर सरासर गएका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले भनेका हुन्छन्, दाइ तपाईँ कहाँ जानु लाग्नुभएको, गाडी यता छ भनेर पछि पछि गएका हुन्छन्। तर भूपेन्द्रको दाइले भने सिधै भनेका हुन्छन्, त गाडीमा जा, म ट्याक्सीमा जान्छु भनेर रिसाएर भनेका हुन्छन्। त्यसपछि भूपेन्द्रले केही नबोलेर फर्केर आएर गाडी लिएर गएका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको दाइ धेरै मनमा पिर लिएका हुन्छन् र धेरै चिन्ता गरेका हुन्छन्, यो भाइलाई म अब यस्तो दुःख दिन्छु भन्ने सोच गराएका हुन्छन्। त्यसपछि डाइरेक्ट वकिल कहाँ गएर सबै कागजहरू बनाएर लिएर आएका हुन्छन्। जब सबै कागजहरू बनाएर लिएर आउने बेलामा यता भने भूपेन्द्र र भीम भन्ने कुरा गर्दै थिए, दाइ किन भाउजूलाई तपाईँले लिएर आउनु भएन त, भाउजूले के भन्नुभयो, किन आउनु भएन भनेर यस्ता यस्ता कुराहरू गरिराखेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रले फेरि यस्तो जवाब दिएका हुन्छन् कि अब म डिभोर्सै दिन्छु, पक्का भइसकेको छ, अब तैँले भने यस्तो, अर्थात् भुन्टीले सम्पत्ति चाहिन्न भनेर भनेको छ र जहाँ भने त्यहाँ साइन गर्छु भनेर भनेको छ। त्यसले गर्दाखेरि अब दुईवटा कागज बनाउन बाँकी छ, एउटा कागज बनाएर लिएर आएको छु भनेर भनेका हुन्छन् र वकिललाई भनेर अब सबै कागजहरू रेडी बनाएर भोलि नै म डिभोर्स दिन जान्छु भनेर भनेका हुन्छन्। त्यसै बेलामा एक्कासी तैँले वकिल खोज्न पर्दैन भाइ, मैले नै आफै वकिल लिएर आइसकेको छु, त ढुक्क हो भनेर बाहिरबाट भूपेन्द्रको दाइ आइपुगेका हुन्छन्। जब भूपेन्द्रको दाइ आइसकेपछि यता भने भूपेन्द्र हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, उता भने टोकले र टोकलेको श्रीमती बाहिर निक्लेका हुन्छन् र टोकलेको श्रीमतीले धेरै धेरै कुराहरू भनेर माफी मागेका हुन्छन्। तर टोकलेले भने तिमी र म अब एक हुनु छैन, तिमी तिम्रो बाटो गर र मेरो बाटो म आफै गर्छु भनेर टोकलेले भनेका हुन्छन्। र तिमीले मलाई कहिले पो तिमीले राम्रो सोच्यौ र सधैँभरि मलाई नराम्रो सोच्ने र तिम्रो मेरो सम्बन्ध भनेको अब यति नै हो, तिमी तिम्रो बाटो र मेरो मेरो बाटो गर्नुपर्छ अब भनेर भनेका हुन्छन्। यति भन्दाखेरि टोकलेको बुढीले भने आँखाभरि आँसु पारेर भनेका हुन्छन्, तपाईँले किन यस्तो भन्नुहुन्छ, अब हामी कहिल्यै एक हुन सक्दैनौँ त भनेका हुन्छन्। नै, एउटा फुटेको सिसालाई जोड्नु र तिम्रो मेरो सम्बन्ध मिलेर अगाडि बढ्नु भनेको उस्तै हो, त्यसले गर्दाखेरि तिमीसँग म मिल्न सक्दैन, तिमीले तिम्रो बाटो गर र तिम्रो बाटो गर, तिमीसँग हैसियत मिल्ने मान्छेसँग विवाह गर, म मेरो बाटो गर्छु र मलाई पनि ईश्वरले पक्कै पनि मेरो हैसियत मिल्नेको जोडी मिलाइदिनुहुन्छ होला भनेर भनेका हुन्छन्। यति भनेर आफ्नो आफ्नो बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यता भने जब भूपेन्द्रको दाइ आइपुगे लगत्तै भूपेन्द्र दाइले यस्तो भनेका हुन्छन् कि तैँले धन सम्पत्तिको घमण्ड गरेको होस् होइन, ल अब तँलाई न यो घर दिन्छु, न गाडी दिन्छु, न तँलाई कुनै ब्याङ्क ब्यालेन्स दिन्छु र तैँले गरेको बिजनेसको पनि सबै मेरै हो, अब तैँले यहाँ कागजमा साइन गर भनेर भनेका हुन्छन्। यो भन्ने बेलामा भूपेन्द्रको आँखाभरि आँसु भएको हुन्छ। दाइ तपाईँले किन यस्तो गर्नुभएको भनेर भन्ने बेलामा तैँले गर्न खोजेकै यही हो, तँलाई सजाय यही हुन्छ, किन भन्दाखेरि तैँले सधैँभरि उही आफ्नो घमण्ड धन पैसाको घमण्ड मात्रै गरिस् र यो धन कसले कमाएको हो तँलाई थाहा छ, कसले जोडेको हो, हात मुख एक गरेर तेरो भाउजू र मैले जोडेको सम्पत्ति हो, तैँले यसमा तेरो कुनै हक अधिकार छैन, तँ अब जा, बाबाको सम्पत्ति जति पर्छ त्यसैमा गर खा, तँलाई म यहाँ एक टुक्रा पनि दिनेवाला छैन, यो घर र ब्याङ्क ब्यालेन्स जो छ सबै यो मेरै हो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पारेर त्यहाँबाट निक्लिने खोज्ने बेलामा भूपेन्द्र दाइले तैँले यहाँ साइन गरेर जा भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले नमानेर मलाई केही दिन सोच्न, केही बेर सोच्न दिनुहोस् भनेर त्यहाँबाट निक्लेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्र त्यहाँबाट निक्लेर गइसकेपछि भूपेन्द्रको दाइले भने, खै वकिल साहब मलाई पेपर दिनुहोस्, तपाईँ जानुहोस्, म पछि साइन गरेर लिएर आउँछु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनेर भूपेन्द्रको दाइले वकिललाई त्यहाँबाट पठाएका हुन्छन् र उता भने भूपेन्द्र रिसले चुर हुँदै कोठामा गएका हुन्छन् र त्यहाँ पनि भीमले गएर भूपेन्द्रलाई जिस्काइराखेका हुन्छन्, अर्थात् त्यहाँ भूपेन्द्रलाई उस्काएका हुन्छन्। तपाईँ कस्तो मान्छे, दाइले यस्तो भन्दा पनि यस्तो अपमान गरेर तपाईँलाई यस्तो भन्दा पनि तपाईँले खुर्क लाएर साइन गरेर जानुपर्छ नि, यदि यस्तो भन्दा पनि तपाईँले सहने, एक दुई झापड दाइलाई हान्नुपर्छ नि भनेर यस्तो उस्काएका हुन्छन्। अर्थात् उस्काएर दुई भाइको बिचमा अझै झगडा पार्न खोजेका हुन्छन् भीमले। हो दर्शकबिन, भीमले भने जसरी हुन्छ भूपेन्द्र दाइलाई दुःख दिन खोजेका हुन्छन् भूपेन्द्रलाई। हो जबकि त्यस्तै कुरा गर्दै गर्ने बेलामा एक्कासी बाहिरबाट भूपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। अब तपाईँको जो सोच छ त्यो सोच अब मलाई अरू केही थाहा छैन, तपाईँले यहाँ खुरुक्क लगाएर साइन गर्नुहोस्, तपाईँले जबसम्म साइन गर्नुहुन्न तबसम्म तपाईँलाई म यहाँबाट जान दिनेवाला छैन। र कि साइन गर्नुहोस्, तपाईँलाई तिनवटा अप्सन छ, कि तपाईँले साइन गर्नुहोस्, होइन भनेपछि तपाईँले गरेको बिजनेस कर छलेर गरेको दुई नम्बरी धन्दालाई म पुलिसमा रिपोर्ट गर्छु र जेल हाल्छु भनेर भनेका हुन्छन्। भूपेन्द्रले सोचेका हुन्छन् कि किन यस्तो भन्नुभएको भाउजू भनेर भन्ने बेलामा मलाई अरू केही थाहा छैन, यो सबै सम्पत्ति मेरो हो, मलाई 24 घन्टाभित्र चाहियो मलाई भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको भाउजूले यति भनिसकेपछि भूपेन्द्रको आँखाभरि आँसु भएको हुन्छ र भुन्टीले भनेको कुराहरू झलझल याद गरेका हुन्छन्। भुन्टीले भनेको थिए तपाईँलाई पश्चाताप लाग्नेछ, तपाईँ एकछिन रोडमा आउनुहुनेछ, तपाईँले गरेको यो धनको घमण्ड टुट्नेछ, तपाईँ एक्लै रुनुपर्नेछ भनेर यस्तो भुन्टीले भनेको थिए। तिनी कुराहरू मनमा एकदमै झलझली आएको हुन्छ भूपेन्द्रलाई र आँखाभरि आँसु पार्दै रोएका हुन्छन् र बेहोस हुन खोजेका हुन्छन्। हो दर्शकबिन, भुन्टीले जो भनेको थिए त्यस्तै हुँदै गयो भूपेन्द्रलाई र भूपेन्द्र अहिले रोडमा आएका छन् र सबैले हेला गरेर भूपेन्द्रलाई अब रोडमा भिख माग्ने बनाएका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रले त्यही धन सम्पत्तिको यति धेरै घमण्ड गरेको थिए तर त्यही घमण्ड अहिले टुटेको छ र भुन्टीलाई घरबाट निकालेको त्यही घमण्डले नै गरेको थियो र त्यो घमण्ड अहिले टुटेपछि भुन्टीले भनेको कुराहरू झलझली याद गर्दै आँखाभरि आँसु पारेका हुन्छन् र भाउजू तपाईँले किन यस्तो भन्नुभएको मलाई भन्ने बेलामा मलाई अरू केही थाहा छैन, 24 घन्टाभित्र मलाई यो घर जग्गा मलाई चाहियो, होइन भनेपछि पुलिसको जेलमा जानुपर्छ तपाईँ भनेर भनेका हुन्छन्। यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के।